हामी अहिले चितवन स्थित भरतपुर हस्पिटलमा आइरहेको छौँ, सरकारी हस्पिटल। र म चाहिँ बिपिएच अध्ययनरत सङ्गम विज्ञान टेक्निकल कलेजमा सेकेन्ड सेमेस्टर पढ्दैछु। र हामी विद्यार्थी हुनुहुन्छ, हाम्रो साथीहरू पनि हुनुहुन्छ। आज हामीले के अरे यो हेलो,
नमस्कार सबैजनालाई, म सुस्मिता शर्मा। आज चाहिँ हामी न्युट्रिसनल रिहेबिलिटेसन होम चाहिँ हामी भिजिट गर्न आएको छौँ हस्पिटलमा है। अनि यहाँ चाहिँ हामीले अब बच्चाहरूको न्युट्रिसनल स्ट्याटस कस्तो छ, कस्तो बच्चाहरूलाई यहाँ राख्दो रहेछ होइन, अनि तिनीहरूको चाहिँ हामीले के अरे मेजरमेन्ट कसरी गर्दो रहेछ, अनि त्यो बारेमा सबै बारेमा आज बुझेर जाँदैछौँ होइन। सबैजना हाम्रो साथीहरू 1 देखि 20 रोल नम्बरभित्र गइसक्नु भयो, हामी चाहिँ वेटिङमा छौँ है।
आउँथ्यो
Wow, so cute.
है।
हामी चाहिँ बच्चाहरूको न्युट्रिसनहरूको बारेमा बुझ्न आएको, बच्चाको हाइट, वेटहरू, कार्बहरू, फ्याटहरूको बारेमा बुझ्न आएको, कार्बोहाइड्रेटहरूको बारेमा, के के डिजिजहरूको बारेमा अध्ययन गर्न आएको हामी।
होइन, बाहिर बस्नु। 1देखि 20 रोल नम्बर भनेपछि 21 रोल नम्बर आयो।
Oh, sorry.
यसलाई चाहिँ बच्चा 2 वर्ष मुनिको बच्चालाई चाहिँ लिन दिने होइन, 2 वर्ष माथिकोलाई चाहिँ हाइट लिने। यो चाहिँ हामीले चाहिँ बाहिर चाइनाले डोनेट गरेको भएर यो चाहिँ सजिलो छ, किन भन्दा बाहिर एनआरएसमा यो छैन। यो चाहिँ अब यहीँ वेट पनि आउँछ, बच्चाले यहाँ वेट लिने, अर्कोमा हाइट लिने, गर्न गर्नु परेन, एकै ठाउँमा भयो कि है। दुइटै भयो, यहाँ यो हाइट भयो, यो हाइट भयो, यहाँ चाहिँ राखेपछि यो वेट आउँछ। अब कस्तो बच्चा राख्छ भने तपाईँलाई अलिअलि त मालन्युट्रिसन भएन नि, अन्डर 5 मालन्युट्रिसन।
अन्डर 5 त्यो बेड 10 वटैको हो कि
10 बेड मात्रै हो। 10 बेड मात्रै होइन, हाम्रो नेपालभरि नै एउटामा चाहिँ 17 छ, एउटा सेन्टरमा 24 छ, अरू सबै एनआरएस 10 बेडको, अरू कोही 5 बेडको छ।
यहाँ नपुगेर
हाम्रो यो चाहिँ 10 बेडको छ है। भित्र मैले फोटोमा त देख्नुभयो, सिरियल बच्चा कस्तो, सानो बच्चा कस्तो हुन्छ देख्नुभयो रियलमा?
रियलमा त देखेको।
तपाईँहरूलाई थाहा छ नि के के कस्तो कस्तो दिन्छ, के के दिन्छ है।
कति इयर्सको हो?
13 महिनाको 5 किलो छ।
13।
13 महिनाको।
के भयो? 13 महिनाको के भयो?
हाँसेको हाँसेको हाँसे
अनि कति भयो यहाँ एडमिट भएको?
16 दिन भयो। यसलाई त रिकभर गर्न धेरै गाह्रो भइसक्यो। एचबी पनि कम छ, रगत बिस्तारै हुन्छ, धेरै बस्नुपर्छ, बस्नु हुन्छ, घर जाने भनेको छ।
जान दिनु भएन।
यिनीहरूको न्युट्रिसनहरू हेर्न पाएको त नि। कति टाइम दियो? कति दिनको दिनु? कति क्युट भयो त्यो बेबी। न्युट्रिसनहरू हेर्नु 2012।
अनि यहाँको अर्गानोग्रामहरू स्टाफहरू
यस्तो अर्गानोग्राम भनेर तपाईँहरूलाई चाहिने नै हो।
भन्नाले अब नर्मल भन्नु न कतिजना छ त्यो हिसाबले।
स्टाफ त हामी 9जना हो होइन। अर्गानोग्राम त्यस्तो हो भने तपाईँ चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ हुन्छ स्वास्थ्य मन्त्रालय हुन्छ होइन, त्यसपछि परिवार कल्याण महाशाखा हुन्छ, त्यसपछि भरतपुर हस्पिटल, खोप अनि पिडियाट्रिक एचओडी, अनि त्यसपछि एनआरएच हुन्छ। एनआरएचको 9जना। 9जनामा चाहिँ एकजना प्रोग्राम म्यानेजर, 4
यो अर्गानोग्राममा माथिदेखि उबाट जनस्वास्थ्यबाटै सुरु हुन्छ कि यहाँको 9जनाको
होइन। अर्गानोग्राममा त अब हामीलाई बजेट सुरुदेखि सुरु भएन त, जहाँबाट बजेट दिने हो त्यहीँबाट सुरु भयो नि त होइन। हाम्रो यसमा जनस्वास्थ्य हुँदैन, यताबाट हस्पिटल, अनि त्यसपछि परिवार कल्याण महाशाखा, अनि मन्त्रालय हुन्छ।
मन्त्रालयको एकजना हुनुभयो,
हजुर,
एकजना, अनि त्यसपछि मेसु आउँछ।
मेसु अनि एचओडी, पिडियाट्रिक एचओडी, अनि त्यसपछि अब यहाँको अब प्रोग्राम म्यानेजर अनि नर्सिङ स्टाफ अनि फुड केन्द्र हुन्छ।
किन?
पहिला गर अनि त्यसपछि
होइन, सुताएर हुँदैन नि,
त्यस्तो